I want you to stay. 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 I want you to stay.
Hello, नमस्ते नमस्ते सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरहरूकै अमित कुमार श्रेष्ठ AKS VLOOG है। पानी चाहिँ रिम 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 परिरहेछ है। ठाउँ चाहिँ दामी नै छ है तपाईँको। ए हेर्नुहोस्, पानीले चाहिँ साह्रै गऱ्यो, रिम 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 परिरहेछ। बस्ने ठाउँहरू पनि छ तपाईँको, नभएको नि होइन, रमणीय रमणीय ठाउँ छ। अनि फोहोर हाल्नको लागि यस्तो डस्टबिनहरू छुट्याइदिएको छ। हेर्नु न, बोट बिरुवाहरू यस्तो मजाले ठाउँ ठाउँमा ठ्याक्क हुन्छ नि, यसरी रोपेर राखिदिएको छ है। पहिला आउँदाखेरि चाहिँ यो फोहोरा पनि क्या दामी चलेको थियो यार। यसपालि त फोहोरा के भयो के भयो, फोहोरै चलेर हिँड्छ हेर्नु न। न यो फोहोरा नि क्या दामी देख्थ्यो। बल्ल अलिअलि पानीले खोलियो है, अलि उग्रियो। यी दृश्य बल्ल अलिअलि देखिन थालेको छ है। मान्छेहरू पनि बल्ल, हामी चाहिँ चाँडै आइदिएको होइन, कहाँ घोल टन्नै मान्छे हुन्छ भनेर चाहिँ चाँडै आएको। चाँडै चाहिँ आइयो, तर चाँडो यस्तो चाँडो आयो कि पानी पऱ्यो क्या, समस्या चाहिँ त्यो आइलाग्यो। भर्खर क्राउडेडहरू हेर्नु न है, मान्छेहरू आउँदै हुनुहुन्छ है, टन्नै छ क्या। बस्ने ठाउँ त तपाईँको घुम्ने ठाउँ मजा मजाको छ है, दामी छ। आयो जस मजा मजाको फोटोहरू खिच्यो, रमाइलो भयो होइन। जस हजुरहरू यहाँ आउनुभयो भने भइहाल्यो। यहाँबाट तपाईँ टाप ड्याम पनि जान सक्नुहुन्छ होइन। ठ्याक्क अगाडि तल बाटो छ, तलको बाटो नछोडिकन जानुभयो भने तपाईँ माथि शिवपुरी राष्ट्रिय निकुञ्ज पुग्नु पनि हुन्छ होइन। त्यहाँबाट तपाईँ माथि आधी घन्टा 15 मिनट जति लाग्ला मेबी। म पनि गएको छैन होइन, आज जाने भनेर प्लान त गरेको, तर पानीको मौसम र बाटोले गर्दाखेरि त्यो ठाउँ पुग्न चाहिँ पाएन होइन। अभियसली नेक्स्ट ठाउँ, नेक्स्ट प्लेस बनाउने छु, तर ठ्याक्क त्यही भनेर चाहिँ भन्दिनँ। जुनै पनि प्लेस हुन्छ, रमणीय प्लेस तपाईँहरूलाई देखाउने नै छु है त म होइन। अब यस्तै हो, पानीले गर्दा चाहिँ अलिकति बिजोग भयो, चाँडो पनि हिँडी पनि होला सायद होइन। तर चाँडो हिँड्नु पनि यताउता के छ भन्दा मान्छेहरू एब्बेक झ्याउ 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 हुन्छ क्या तपाईँको, अनि कहाँ झ्याउ झ्याउ झ्याउमा बस्ने त होइन, के कसो। जस रमाइलो भयो है, दामी छ। जस घुम्न बाँकी नै छ तपाईँको। भर्खर त काग, हाम्रो मेन काग दाजु हेऱ्यो होइन। तपाईँको पानी परेर एकैछिन त ऊ त्यहीँ छतमै बस्दाखेरि पनि ठिक्क भयो, मौसम बल्ल खुलिरहेको छ। समस्या चाहिँ त्यो भयो। जस म आएको छु क्या म।
देखा आपने लापरवाही का नतीजा है।
अनि आएपछि पानी पर्नु भनेको त्यो चाहिँ के भनेर सङ्केत दियो भन्दा, ल अमृत आयो, अब AKS VLOOG आएपछि एक लट वातावरण टक्क लाएर हराभरा हुनुपर्छ, टक्क लाएर त्यसपछि चाहिँ अनि अमृतले भ्लग बनाउँछ भनेर है। हेर्नु वातावरण क्या neat and clean बनाइदिएको छ है। जस खुसी लागेको छ। जस आज शनिबारको ठाउँहरू चाहिँ मजा मजाको छ क्या तपाईँहरूको, एकदम एक्सट्रिमली। छाताबाट त झन् क्या सही देखिन्छ होला। गाह्रो छ, गाह्रो छ, समस्या आइलाग्छ हजुर। हामी चाहिँ फेरि केटी बारे, मेरो चाहिँ फेरि पहिलादेखि स्कुल पढ्दादेखिको बानी यसरी। एकचोटि मालिक देखाइदिनुहोस् त छाता कसरी ओढ्ने। दामी दामी ठाउँ छ। छाता चाहिँ पानी रिमरिम परेको छ, तर ओढ्दिनँ। के गर्नुहुन्छ? क्या चिज। अब ए हेर्नु न, जिन्दगीमा माथि चढ्ने भर्याङ चाहिँ चढ्न सकिनँ, यी सधैँ ओह्रालो लाग्ने भर्याङ मात्रै भेट्छु म। कहिलेकाहीँ त उँधो लाग्ने भर्याङ पनि भेट्नु नि हो। रिस उठ्छ बेला बेलामा त, छ्या, इरिटेट लाग्दो। हेर्नु न यहाँ कस्तो खालको भर्याङ।
तर सिन चाहिँ ओहो हो।
भ्यू चाहिँ दामी छ है।
यो भर्याङबाट नि आउनु, तलको भर्याङको भयो बाटो भयो, यो भर्याङबाट नि आउनुभयो हुन्छ। हामी चाहिँ यसरी आएको, बाइकै त्यहाँ राखेको छ।
ए बाटै दुई थरीको बाटो, तर कहाँबाट चढ्ने चाहिँ
बाजैले भने जस्तो हेर्न, भ्यूहरू चाहिँ तपाईँको दामी छ। बस्ने ठाउँहरू पनि ठ्याक्क यस्तो यस्तो राखिदिएको छ है। त्यस बस्ने ठाउँहरू मान्छेहरूलाई आएर टाइम स्पेन्ड गर्ने ठाउँ चाहिँ दामी दामी छ है। यो चाहिँ मलाई चित्त बुझ्यो है। यस्तो छाता देखाएको छ, गरिबको हुन्छ क्या त्यो, यस्तो यस्तो उता यस्तो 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 घोप्टिने छाता। हामी जस्तो धनीको त यस्तै हो। फेरि समय हिरा भन्ने कुरा कोइला खानीमा भेट्छ भन्नुपर्छ यसरी, अनि हिरा भेट्छ।
कसरी हान्नुपर्छ अरे त्यो कुन हनाइ हो त्यो?
त्यो हातमा पिक छ मेरो, पिक पिक।
अँ अँ
एक दुई हिरा भेट्यो।
त्यस्तो पो हो।
यस्तो हो, हिराहरू लुकेर बसिरहेको हुन्छ यस्तो तरिकाले होइन। एकैचोटि बजारमा आएपछि चाहिँ त्यो फेरि अमूल्य हुन्छ क्या। यस्तो सुन सुन चाँदी चाँदी त सबै लोप हुने हो, त्यो भएपछि सबै डाउनमै हुन्छ है। त्यसैले मलाई सुन मन पर्दैन। हामी त सुन सुन होइन लसुन हो, सिधै लगाएपछि हिरा लाउने है। गाइज म चाहिँ त्यस्तो खालको मान्छे हो है। फेरि तपाईँहरूलाई पनि त्यही प्रिफर गर्छु। सुन त हग्ने पात्ने छात्ने मुत्ने सबैले लाउँछ क्या, हिरा लाउनु पऱ्यो नि। हेर्नु त हिरा, it's call Hira, Kohinoor.
होला।
आधा टुक्रा चाहिँ मैले लिएर आएको, त्यो बाँकी चाहिँ मैले त्यो लन्डनमै छोडिदिएको छु, किनभने उनीहरूले नै गरी खाओस् होइन, उनीहरूकोमा नि आउँछ मान्छेहरू। अब कहाँ छ भन्दा त कोहिनुर लन्डनमा छ भनेर जान्छ नि त म्युजियममा, त्यही भएर अलिकति टुक्रा चाहिँ छोडिदिएको मैले खासमा होइन। ल एकैछिन चाहिँ रेस्ट गरौँ है, पानीले रिम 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 परेर ठुलो भिजाइदिन्छ जस्तो छ। अब बिरामी भयो भने चाहिँ फेरि पछाडिपट्टि क्यामराम्यान हुनुहुन्छ, उहाँले मार्छ मलाई, काट्छ रेटे रेटे गर्छ। एकछिन ओत लागौँ हामी, साह्रै भयो है। यस्तो तरिकाले चाहिँ बाँच्न सकिँदैन, मेरो भनाइ चाहिँ त्यही हो होइन। कहाँनिर ओत लाग्ने ठाउँ चाहिँ यस्तो ओत लागौँ। सक्छ कसैले? पानीले भिज्ने ठाउँ त गयो त। भर्खर अन the spot मैले बनाएँ। This is made by AKSVLOG.
खोक्या।
दामी छ है त्यो। खोज्यो भने ढुङ्गा, के अरे ढुङ्गामा त देउता भेट्छ भन्छ है, तर यो कुरा चाहिँ म मान्छु, किन भन्दाखेरि त्यो ढुङ्गामा देउता खोज्छ भेट्दाखेरि ढुङ्गामा देउता खोज्दा भेट्छ भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ आफूले गर्दै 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 यति ध्यान गऱ्यो भने जस्तो पनि कुराहरू हामीले गर्न सक्छौँ भन्नु खोजेँ है। जे होस् पानीको ओत लाग्ने ठाउँ भेटेँ, अघिदेखि सबै प्याक थियो क्या तपाईँको। हाई शनिबार बिहान रमझम एक्स्ट्रा भयो, नयाँ एक्टिभिटिज पनि गरी होइन, नयाँ नयाँ कुराहरू उत्पत्ति भयो मबाट। थाहा पायो तपाईँहरूले?
ठिक्क भन्यो अहिले।
के छ दिदी? मेरो दिदी, मेरो दिदीले सही भनेपछि सक्यो है।
एकदम सही हो।
ल अब चाहिँ सबैले हेर्नु पऱ्यो है।
सबैको मन यस्तै हुनु है भाइ।
म जस्तो भेट्दैन नि फेरि दिदी, हो होइन त दिदी?
सयमा एउटा भेट्छ होला है।
यसले नै भेट्यो दिदी, 100मा एक चाहिँ यो पर्यो।
मेरो बहिनीको भाइ राम्रो रहेछ।
दिदीले चाहिँ भेटेको छैन होला नि त फेरि।
मेरो दिदीको भेना चाहिँ झन् कडा हुनुहुन्छ होला, भाइ नै यस्तो कडा हुनुहुन्छ होइन। ल मैले भर्खर के भने नयाँ कुरा उत्पत्ति भयो होइन, के कुरा उत्पत्ति भयो ममा जोस जाँगर अरू के के भन्छ नि मालाको पिस सबै उत्पत्ति भयो।
जागरण।
तर देखाउन चाहिँ नसक्ने तरिका हो क्या। जस निस्किने बेला चाहिँ वातावरण क्या दामी खोल्दै, क्राउडहरू यही बेला चाहिँ दामी भित्रिँदै हुनुहुन्छन् है। हामी चाहिँ निस्क्यौँ, उहाँहरू चाहिँ आइपुग्नु भयो, हामी चाहिँ निस्क्यौँ। जस टाइम स्पेन्ड गरियौँ। भ्यू हेर्नु न, मलाई त बोल्नै मन लागेन,
लेस लगाउ नानी, लेस लगाउ।
सक्दैन नि फेरि। हेर्नु त अब चाहिँ क्राउडेडहरू आउनु थाल्यो कि हामी बेलामा आइपुग्यो हो, मौसमले मात्रै साथ नदियो हो, आउन चाहिँ दामी टाइममा आइपुग्यो। आइज सक्छ त कसैले? सक्दैन नि फेरि। अनि मैले तपाईँहरूलाई भनेको उता धापड्याम जाने बाटो अर्को भनेको नि, यही बाटोबाट पनि जान मिल्छ। यही बाटो हजुर नछोडिकन जानुभयो भने ठ्याक्क अगाडिपट्टिको यो वेबाट गयो भने हजुर ठ्याक्क पुग्नुहुन्छ है। हामी चाहिँ अब यहाँबाट चाहिँ च्यात्यौँ है। ल thank you so much हाम्रो त्यो अहिलेको बाजेलाई है, एक्सट्रिमली thank you है। अनि thank you Kageshwari होइन। जस आजको दिन दामी स्पेन्ड भयो। तर चित्त नबुझ्दो कुरा चाहिँ के भयो भन्दा चाहिँ बिहानै आउने बित्तिकै पानी पऱ्यो, रमणीय रमणीय दृश्य हेर्न पाएन, डुल्न पाएन, लिक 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 काम्दै हिँड्नु पऱ्यो। समस्या चाहिँ त्यो छ। लाज पचाइदिइसकेँ मैले, जसलाई लाज लाग्छ उनलाई हालेर छाद्या हुन्छ गरेर, बुझ्यो नि हाम्रो भुटियन दाइले भनेको, जसलाई मेरो कुरा पच्दैन उनलाई हालेर छ भनेछ नि, त्यस्तै हो। ऊ झन्डै मेरो बहिनी लडेको। ल हामी चाहिँ निस्क्यौँ है। कपाल छैन, जति पनि कपाल नभए नि यस्तो यस्तो गरिरहनु चाहिँ पर्छ है। जस रमणीय भ्रमण भए टक्क लगाएर हाम्रो कागेश्वरी माथि। यहाँबाट त के देख्नु र होइन, तपाईँको दुईवटा वे छ है, तपाईँहरूको एउटा यो वे छ, एउटा उत्यहाँबाट पनि छिर्ने छ है। अनि मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, यो बाटोबाट जानुभयो भने तपाईँको दामी दामी ठाउँ छ। जस दृश्यहरू चाहिँ मजा मजाको थियो, अलिकति तपाईँहरूलाई प्रस्तुति गर्न चाहिँ सकिनँ मैले होइन। Bye bye Kageshwari, bye bye, see you in next time है। ल त हामी चाहिँ यहाँबाट लाग्यौँ अब घरतिर हुन्छ कि कता हुन्छ अरे, कता हुनु नि, घर जाने हो नि। ल अझै कता पो भन्दा छ त हँ। पहिला चाहिँ पेट पूजा गर्नुपर्ने छ है, कहाँ गएर पेट पूजा गर्ने हो भने चाहिँ ठ्याक्कै टुङ्गो लागेको छैन त्यो कुरोको चाहिँ है। मेन कुरो समस्या चाहिँ त्यो छ। कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला है। हामीलाई चाहिँ कडा लाग्यो, जस 5-7 वर्षको अन्तरालमा आएको दामी भयो। जस हाम्रो वन नेपालको धन भने जस्तो होइन, हरियाली छ। यो ठाउँ चाहिँ अलिकति अरू ठाउँभन्दा अलिक चिसै छ है भन्ने नै हो भने, किनभने माथिल्लो भेगमा परेर होला। माथिल्लो भेग भने फेरि त्यस्तो माथिल्लो भेग भन्नु पनि खोजे होइन है। यहाँबाट त पेट्रोलै चाहिँदैन हेर्नु है, आफै गुडिदिन्छ हेर्नु। एकैछिनको लागि त हाम्रो पनि त इलेक्ट्रिक बनाइदिने हो नि त, फेरि सक्दैन नि कसैले फेरि। ए कुद्छ हाम्रो नि त्यसै, पेट्रोल बिना नि कुद्छ हाम्रो, पेट्रोलबाट कुद्ने साधन भनेको बिल्ला पो भयो त हेर्नु त। स्टार्ट गर्नुपर्ने बनाइदिएर। ए बाबा यसरी मेरो बेला किन बाबा हेर्नु न बा, कसम मकै रोपेको चाहिँ मलाई यस्तो मन पऱ्यो। तपाईँहरूले मेरो आँखाले जस्तो भ्यू त कसम पनि देखाएको छैन होला है यो। I love you baby, I love you मायालु। हामी यसैको लागि जन्मेको होइन बग्लोल, हामी जन्मेको छ त कसैको लागि जन्मेको छ भने त रोजगारी गर त, खटी, अरूले भनेको सुन, दबेर बस भनेर जन्मेको हजुर। हामी यस्तो खेतीपाती गर्न जन्मेको भए त स्वर्गमा पुग्थ्यो होला, नर्कमा आएर बसिरहेको छु म। कुन जुनीको पाप बोकेँ मैले, फोन गरेको भन्दा नि भनेर कुन चाहिँ जुनी भनेर मालाको पी। त्योबाट माथि त्यो तपाईँले रातो अन्तिमको घर देख्नु भयो होला माथि होइन, त्यहाँबाट माथि चाहिँ शिवरी राष्ट्र निकुञ्ज पर्छ क्या। त्यो दिदीको घर चाहिँ कसरी थाहा भएको भनेर मलाई भन्नुहुन्छ नि, मेरो खाजा खाने स्पट हो क्या त्यो। पहिला पहिला 5-7 वर्ष अगाडि आउँदै क्या दामी खेत देखेको है। मलाई चाहिँ होइन ठ्याक्क मेरो घर त्यहाँ होस् होइन, यस्तो खेत होस् होइन, यति बाटो भए मलाई पुग्छ क्या। ल कागेश्वरी पनि घुमियो मस्त पारामा है। तपाईँको अब चाहिँ मस्त मस्त भ्यू हेर्दै निस्किँदैछौँ। अब यता पानी रोक्यो भनेर हामी बाटो लाग्यौँ। अब जहाँ गन्तव्यमा पुग्नुपर्ने उतातिर चाहिँ पानी परिरहेको छ के बाबा। के जुनी कुन जुनीको ऋण खाएको थियो मैले, किन यति साह्रो मलाई गर्छौ हौ बा? सक्दिनँ नि मैले कुन जुनीको पाप बोकेको थिएँ, यसरी मलाई पानीले भिजाइरहनु पर्ने। त्यस्ताहरू छापा हान्न आएछ। अब माथि बसेर कसजनाले यसो नराम्रो गतिलो काम गर्नु चाहिँ भाग्नुहोस् है, भाग्नुहोस् भाग्नुहोस्। 98 13 हेलो हेलो।
ए त्यहाँ गतिलो काम गरेर नबस्नेहरू त सबै भाग है केटा हो। तलबाट मामा सोल्टी आउनुभएको छ, मामा सोल्टी, मामा मामा मेरो मामा। कति एक नाले राइफल छ, एक नाले भनिदिउँ पुलिस दाइसँग, मसँग होइन। ल केटा भाग है, फोन गरेँ मैले, बुझ्ने बुझ नबुझ्ने फत्तै दियो भन्ने यति हो। म चाहिँ बाटो लागेँ। यी माथिबाट देखिने अन्तिम अन्तिम भ्यू भने तपाईँहरूलाई देखाउन सक्ने भने मैले यही हो। बाँकी भने चाहिँ त्यस्तै भयो। ऊ सूर्यदेवले नि धोका हानिदिइहाल्यो, अर्को इन्द्र सरकारले त झन् त्यस्तै गरिदियो, घात हानिदियो मलाई। यस्तो भित्रबाट मुख छाड्न मन लाग्छ मलाई, मुख छाडिदिउँ होस्, मुख छाड्यो भने भोलिबाट मैले भात केले खाने?
नहीं, पहले क्या बोला? चल चल चलो।
हो कि नै? कहिलेकाहीँ त म मान्छे नि धेरै इन्टेलिजेन्ट जस्तो लाग्छ, इन्टेलिजेन्ट। माथिबाट अघि तपाईँलाई देखाएको दृश्य यही हो क्या। टाउको त यसरी घुमाघुमै गर्न मन लाग्यो मलाई त। मिल्ने भए नि उल्लुको जस्तो फनक्क पछाडि घुमाइदिन्थेँ, अलिकति नमिलेर हो। फेरि म त मिल्ने कुरा जति तपाईँहरूलाई सबै देखाइदिन्छु क्या। फेरि म त्यस्तो लजाउने मान्छे होइन, होइन लाज मारिदिइसकेँ, गाह्रो छ मलाई। अब म कसरी लजाउनु, लाज कसरी ल्याउनु मैले अब? कसैले भन्न सक्छ यसको उत्तर, लाज कसरी ल्याउने मैले? कपडा सपडा ढाकेर मान्छेसँग बोल्दाखेरि अलिकति अप्ठ्यारो मानेर गरेपछि लोल पारामा आउँछ नि, हेर्नु न। दामी छ है तपाईँको ठाउँ चाहिँ एकदमै। मैले त्यसै भने होइन क्या, नेपाल संसारको स्वर्ग हो क्या। त्यो स्विजरल्यान्ड भन्छ नि, आफू गएको छैन, देखाएको छैन होइन। जति नै दृश्यहरू मैले सामाजिक सञ्जालबाट हुन्छ कि केबाट देखाएको छु होइन, त्योभन्दा बवाल त हाम्रै नेपाल छ क्या। अलिकति व्यवस्थित मात्रै नभएको है, मेरो आफ्नो मन्तव्य हो है यो चाहिँ। फेरि तपाईँको तपाईँले माया छ है भन्नु पऱ्यो, खोइ त कमेन्टमा नि हानिदिनु पऱ्यो है सबजनाले माया छ भनेर। ल है, सबैजनाले माया छ भनेर हानिदिनु पऱ्यो ल मेरोमा है, भयङ्कर तरिकाले लेखिदिनु पऱ्यो माया छ माया छ माया छ माया छ माया छ भनेर। ल त हामी पनि गोकर्ण कट्यो है, ठ्याक्कै इरिटेट राख्दै हेर्नु न, यस्तोलाई समात्नु नि हो। ल त हामी पनि गोकर्ण आइपुग्यो है, पानी पर्न थाल्यो है। आजलाई चाहिँ भिडियो यहीँ समाप्त है। हजुर वरिष्ठ हस्त नमस्ते, हामी फेरि अर्को भेटमा अर्को भ्लगमा भेट्नेछौँ है। आजलाई चाहिँ भ्लग यहीँ the end गर्छु है। अनि हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है। अनि मेन कुरा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल डेन्जर पानी पर्यो, आजलाई चाहिँ भ्लग यहीँ the end गरेँ है त मैले मालिकहरू। हजुर ल त नमस्ते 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 सबैजनालाई, नमस्ते, बाई बाई।